नमस्कार, यो आकाशवाणी खर्सांग हो। अब विश्व सभाबाट प्रादेशिक समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी गुजरातको प्रभास पाटनमा आयोजना हुने राजनीतिक तनावको बीचमा निर्वाचन आयोगले मतदाता नामावलीको अनुगमन गर्न चार थप विशेष मतदाता सूची पर्यवेक्षकहरू नियुक्त गरेको छ। विधानसभा चुनाव अघि पश्चिम बंगालमा मतदान केन्द्रको व्यवस्थाप्रति भारतीय निर्वाचन आयोग चिन्तित बनेको छ। Indian Political Action Committee IPAC मुद्दामा प्रवर्तन निर्देशालयले हिज सर्वोच्च अदालतमा निवेदन दिएको छ र वरिष्ठ नागरिक कल्याण संगठन तीनधारेको आयोजनामा अन्डर 15 फुटबल टुर्नामेन्ट सम्पन्न हुने भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी सोमनाथ मन्दिरको रक्षा गर्दै आफ्नो जीवन बलिदान दिने अनगन्ती वीर योद्धाहरूको सम्मानमा आज बिहान गुजरातको प्रभास पाटनमा आयोजना हुने शौर्य यात्रामा सहभागी हुनुहुनेछ। त्यसपछि उहाँले सोमनाथ मन्दिरमा पूजा अर्चना गर्नुहुनेछ। श्री मोदीले सोमनाथका एक सार्वजनिक सभालाई पनि सम्बोधन गर्नुहुनेछ। त्यसपछि उहाँले राजकोटमा सौराष्ट्र कच्छ क्षेत्रको लागि दुई दिने भाइब्रेन्ट गुजरात क्षेत्रीय शिखर सम्मेलनको उद्घाटन गर्नुहुनेछ। शिखर सम्मेलनले नवप्रवर्तकहरू, उद्यमीहरू, लगानीकर्ताहरू, स्टार्टअपहरू, विश्वव्यापी साझेदारहरू र सरकारलाई एकसाथ ल्याउने लक्ष्य राखेको छ। उद्घाटन समारोहमा गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेल र उपमुख्यमन्त्री हर्ष संघवी उपस्थित हुनुहुनेछ। यस अन्तर्गत 1005 भन्दा बढ़ी समझदारी पत्रमा हस्ताक्षर हुने अपेक्षा गरिएको छ। राजकोटमा हुने क्रेता विक्रेता भेटघाटको क्रममा 1800 भन्दा बढ़ी व्यापारिक बैठकहरू हुने तय गरिएको छ। पश्चिम बंगालमा विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियालाई लिएर बढ़दो राजनीतिक तनावको बीचमा निर्वाचन आयोगले मतदाता नामावलीको अनुगमन गर्न चार थप विशेष मतदाता सूची पर्यवेक्षकहरू नियुक्त गरेको छ। आयोगले हिज घोषणा गरेको छ, नयाँ दिल्ली र छिमेकी राज्यहरूमा केन्द्रीय सरकारको कार्यालयहरूमा सेवा गरिरहेका चार आईएएस अनुगमनको जिम्मेवारी लिनेछन्। नवनियुक्त विशेष मतदाता सूची पर्यवेक्षकहरूमा युवा मामिला तथा खेलकुद मन्त्रालयका निर्देशक सन्दीप रेउजी राठौर, त्रिपुराका जनगणना निर्देशक रतन विश्वास, राष्ट्रिय स्वास्थ्य प्राधिकरणका उपसचिव डाक्टर शैलेश र सामाजिक न्याय तथा अधिकारिता मन्त्रालयका निर्देशक विकास सिंह समावेश छन्। आयोगको निर्देशन अनुसार यी विशेष मतदाता सूची पर्यवेक्षकहरू कुनै पनि योग्य मतदाता मतदानबाट वञ्चित नहोस् र कुनै पनि अयोग्य नाम सूचीमा समावेश नहोस् भन्ने कुरा सुनिश्चित गर्न जिम्मेवार हुनेछन्। यी पर्यवेक्षकहरूले दावी र आपत्तिहरूको निपटानदेखि मतदाता सूचीको अन्तिम प्रकाशनसम्म सम्पूर्ण प्रक्रियाको निरीक्षण गर्नेछन्। गृहमन्त्री अमित शाहले स्वदेशी र स्वभाषाको मन्त्र अपनाएर मात्र भारत आत्मनिर्भर बन्न सक्ने बताउनु भएको छ। राजस्थानको जोधपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै श्री शाहले मानिसहरूलाई स्थानीय उत्पादनहरू उत्पादन गर्न र अपनाउन साथै घरमै आफ्नो मातृभाषामा कुराकानी गर्न आग्रह गर्नुभयो। श्री शाहले भाषा, समाज, संस्कृति र धर्मको संरक्षणको माध्यम रहेको बताउनुभयो। उहाँले भन्नुभयो, विश्वव्यापी प्रगतिको लागि कुनै पनि भाषा सिक्न र बोल्न सकिन्छ, तर घरमा बालबालिकासँग कुराकानी गर्न स्थानीय भाषा अपनाउनु पर्नेछ। यस वर्षको विधानसभा चुनाव अघि पश्चिम बंगालमा मतदान केन्द्रको व्यवस्थाप्रति भारतीय निर्वाचन आयोग ईसीआई बढ़दो रूपमा चिन्तित भएको छ। भारतको निर्वाचन आयोग ईसीआई राज्यमा 300 वा सो भन्दा बढ़ी मतदाताहरू भएको पहिचान गरिएका निजी आवासीय परिसरहरूको अत्यन्तै कम संख्याबाट असन्तुष्ट रहेको बताएको छ। प्रस्तुत छ यो रिपोर्ट।
बंगालको मुख्य निर्वाचन अधिकारी ईसीओको कार्यालयका स्रोत अनुसार राज्यमा अहिलेसम्म 300 वा सोभन्दा बढ़ी मतदाताहरू भएका 69वटा निजी आवासीय परिसरहरू मात्र पहिचान गरिएको छ। यो संख्या आयोगको अनुमानित आवश्यकता भन्दा धेरै कम हो। यो 69 आवासीय परिसरहरूमध्ये सबैभन्दा बढ़ी संख्या 25 दक्षिण 24 परगना जिल्लामा फेला परेको छ। यसपछि उत्तर 24 परगना जिल्लामा 22वटा छन्, जुन दुवै कोलकातासँग जोडिएका छन्। राजधानी कोलकातामा केवल 10वटा यस्ता निजी आवासीय परिसरहरूको पहिचानबाट आयोग पनि अचम्मित बनेको छ। यीमध्ये 8 उत्तर कोलकातामा र 2 दक्षिण कोलकातामा अवस्थित छन्। ईसीओ कार्यालयका स्रोत अनुसार राज्यको राजधानीमा पहिचान गरिएका परिसरहरूको संख्या कम भएकोमा निर्वाचन आयोग अचम्मित बनेको छ। यसका साथै हुगली जिल्लामा 5, हावड़ा जिल्लामा 4 र पूर्वी बर्धमान जिल्लामा 3वटा निजी आवासीय परिसरहरू पहिचान गरिएको छ। राज्यको बाँकी 14 जिल्लामा 300 वा सोभन्दा बढ़ी मतदाताहरू भएको एउटा पनि आवासीय परिसर फेला परेको छैन। आकाशवाणी खर्साङको लागि मनिष कानुको यो रिपोर्ट।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रल समाचार। Indian political action committee IPAC मुद्दामा प्रवर्तन निर्देशालय ईडीले हिज सर्वोच्च अदालतमा निवेदन दिएको छ। ईडीले तत्काल सुनवाईको लागि अनुरोध गरेको छ। यसैबीच पश्चिम बंगाल सरकारले सर्वोच्च अदालतमा निवेदन दायर गरेको छ, जसमा आफ्नो सुनवाई बिना कुनै पनि आदेश नदिन मांग गरेको छ। यसअघि बिहिबार ईडीले करोड़ौंको कोइला चोरी घोटालाको कथित मनी लन्ड्रिङ अनुसन्धानको एक भागको रूपमा कोलकाता स्थित परामर्श फर्म आईप्याक र यसका निर्देशक प्रतीक जैनको परिसरमा खोजी गरेको थियो। एजेन्सीले पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीले छापा मार्ने स्थलहरूमा प्रवेश गरेको र कागजात र इलेक्ट्रोनिक उपकरणहरू सहित महत्वपूर्ण प्रमाणहरू लगेको आरोप लगाएको छ। यसैबीच ब्यानर्जीले केन्द्रीय एजेन्सीलाई अत्यधिक हस्तक्षेप गरेको आरोप लगाउनु भएको छ। हिजो ईडीले पश्चिम बंगालका मुख्यमन्त्री विरूद्ध सीबीआई अनुसन्धानको लागि कलकत्ता उच्च अदालतमा निवेदन दायर गरेको थियो। उच्च अदालतले सुनवाई 14 जनवरीसम्मको लागि स्थगित गरेको छ। भाजपाले हिज डाबग्राम फूलबारी विधानसभा क्षेत्रमा परिवर्तन संकल्प सभा आयोजना गर्यो। यो पूर्वी बाइपासमा रहेको ढाकेश्वरी काली मन्दिर परिसरमा आयोजना गरेको थियो। यस अवधि भाजपा नेताहरूले राज्य सरकारमाथि कड़ा आक्रमण गरे। प्रदेश भाजपा अध्यक्ष समीक भट्टाचार्य, पूर्व अध्यक्ष दिलीप घोष, जलपाइगुड़ीका सांसद जयन्त राई र सिलगढ़ीका विधायक शंकर घोष लगायत धेरै वरिष्ठ नेताहरू यसमा उपस्थित थिए। कोलकाता पुलिसले एउटा ठूलो अन्तर्राज्यीय सिन्डिकेटको पर्दाफाश गरेको छ र 5 ठगी गर्नेहरूलाई पक्राउ गरेको छ। अभियुक्तहरूले प्रधानमन्त्री मुद्रा योजना अन्तर्गत सजिलो ऋण दिने आश्वासन दिएर मानिसहरूलाई ठगी गरिरहेका थिए। पुलिस अधिकारीहरूले हिजो अपरेशनको विवरण साझा गरे। पूर्वी जादवपुर पुलिस थानाले निताईनगर क्षेत्रको एक आवासीय भवनबाट शंकास्पद गतिविधिहरू भइरहेको जानकारी प्राप्त गर्यो। यही जानकारीको आधारमा विशेष पुलिस टोलीले शुक्रबार राति उक्त स्थानमा छापा मार्यो। घटनास्थलबाट 5 जनालाई हिरासतमा लियो र सोधपुछपछि औपचारिक रूपमा पक्राउ गरियो। पुलिसका अनुसार पक्राउ परेका अभियुक्तहरू विभिन्न राज्यका बासिन्दा हुन्। अनुसन्धानबाट यो गिरोहले प्रधानमन्त्री मुद्रा योजना अन्तर्गत लाभ र कम ब्याजदरमा ऋण स्वीकृतिको आश्वासन दिएर साधारण मानिसहरूलाई लोभ्याएको खुलासा भएको छ। कालेबुङमा डेभलपमेन्ट तथा डीआई फण्ड क्षेत्रको जमिनलाई लिएर देखिँदै आएका समस्यालाई ध्यानमा राख्दै थिङ्कर्स फर कालेबुङले पहल गर्ने भएको छ। यसै क्रममा आगामी 12 जनवरीको दिन सम्बन्धित क्षेत्रका बासिन्दालाई सहभागी गराई एक सभा आयोजना गरिने जानकारी सुषमा लामा, मोहन कुमार रिजाल, चन्द्रसेन खाती र मणिकुमार छेत्रीले आयोजित पत्रकार सम्मेलन मार्फत दिनुभएको छ। वरिष्ठ नागरिक कल्याण संगठन तीनधारेको आयोजनामा तीनधारेको मिठाई डाँडा स्थित खेल मैदानमा अन्डर 15 फुटबल टुर्नामेन्ट हुने भएको छ। उक्त फुटबल टुर्नामेन्ट आगामी 14 जनवरीदेखि शुरू हुने बताइएको छ। वरिष्ठ नागरिक कल्याण संगठन तीनधारेको तर्फबाट फुटबल टुर्नामेन्टका सचिव एवं पूर्व फुटबल खेलाड़ी धर्मराज थापाले जानकारी गरे अनुसार यस अन्डर 15 फुटबल टुर्नामेन्टमा जम्मा 20वटा टीमहरूले भाग लिइरहेका छन्। यस टुर्नामेन्टको फाइनल खेल आगामी 1 फरवरीको दिन सम्पन्न हुनेछ। यस टुर्नामेन्ट आयोजना गरिनुको मुख्य उद्देश्य अन्डर 15 का युवा खेलाड़ीहरूलाई मञ्च प्रदान गर्नु रहेको छ। मौसम विभागको अनुसार मकर संक्रान्तिसम्म बंगालमा जाडोको प्रभाव स्थिर रहनेछ। उत्तर एवं दक्षिण बंगालका केही जिल्लाहरूमा बिहानको समय बाक्लो कुहिरो लाग्ने सम्भावना छ, जसका कारण दृश्यता कम हुनेछ। चिसो हावाको कारणले उत्तर एवं दक्षिण 24 परगना, मुर्शिदाबाद अनि नदिया जिल्लामा जाडो दर्ता तापमानभन्दा कम महसुस हुनेछ। गंगा सागर मेलामा जाने तीर्थयात्रीहरूको लागि बिहानको समय बाक्लो कुहिरो लाग्ने हुनाले विशेष चेतावनी जारी गरिएको छ। कुहिरोको कारणले काकद्वीप, कचुबेरिया फेरी अनि वेसल सेवा बाधित हुने सम्भावना व्यक्त गरेको छ। उत्तर बंगालमा पनि चिसोको प्रभाव यथावत रहनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी गुजरातको प्रवास पाटनमा आयोजना हुने शौर्य यात्रामा सहभागी हुनुहुनेछ। पश्चिम बंगालमा विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियालाई लिएर बढ़दो राजनैतिक तनावको बीचमा निर्वाचन आयोगले मतदाता नामावलीको अनुगमन गर्न 4 थप विशेष मतदाता सूची पर्यवेक्षकहरू नियुक्त गरेको छ। विधानसभा चुनाव अघि पश्चिम बंगालमा मतदान केन्द्रको व्यवस्थाप्रति भारतीय निर्वाचन आयोग चिन्तित भएको छ। इण्डियन पोलिटिकल एक्सन कमिटि मुद्दामा प्रवर्तन निदेशालयले हिज सर्वोच्च अदालतमा निवेदन दिएको छ र वरिष्ठ नागरिक कल्याण संगठन तीनधारेको आयोजनामा अन्डर 15 फुटबल टुर्नामेन्ट सम्पन्न हुने भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो। समाचारको अघिल्लो श्रृंखला लिएर बिहान 10 बजी उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणी।